सामान्यतः स्कुलको बसहरूलाई बढी केन्द्रित किन गरियो होला, स्कुलको बसहरू नै यहाँ ल्याएर यो कार्यक्रम किन गर्नु जरुरत छ भन्ने सन्दर्भको कुरा यहाँहरूले बुझ्नु नै पर्ने जरुरत हुन्छ। हामी स्कुलमा को बसका चालकहरू हौँ र यो चालक अन्य चालकभन्दा अलि बढी जिम्मेवार हुन्छ, अलि व्यवस्थित पनि गर्नुपर्नेछ र त्यो चालक यो अर्थले जिम्मेवार हुन्छ भन्ने कुराहरू छ। तपाईँहरूले बोकेका जुन भविष्यका ती कर्णधारहरू हुन्, ती आज तपाईँहरूसँग सँगै चलेका ती चढेका ती बालबालिकाहरू भोलि तपाईँ जस्तै स्टेरिङमा बस्ने हैसियत बनाउँछन्, त्यस्तै विभिन्न पेसा व्यवसायमा जान्छन् र त्यो आफ्नो भोलिका फेरि आफ्नै भेहिकल चलाएर आफूले नै त्यो भेहिकलको ड्राइभर हुने त्यो अवसर उनीहरूले पाउने गर्छन्। र ती हुर्कँदै गरेका ती कर्णधारहरूलाई तपाईँहरूले कम्तीमा पनि अनि ती बालबालिकाको सन्दर्भमा तपाईँहरू एक किसिमले भन्ने हो भने तपाईँहरू टिचर पनि हो, त्यसको सिकाउने गुरु पनि हो। त्यो सिकाउने गुरु यो अर्थमा हो कि म ड्राइभर हुँदाखेरि के के पालना गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँको व्यवहार आचरण, त्यो तपाईँले गरेका क्रियाकलापले भोलि तिनीहरू फेरि स्टेरिङमा बस्दै जाँदा मैले त यो पालना गर्नुपर्छ, म हिजो त्यो स्कुल बसमा चढ्दै गर्दा मेरो त्यो बसको चालक, हाम्रो स्कुलको चालक बसले बसको ड्राइभरले यो गर्नुहुन्थ्यो, चालकले गर्नुहुन्थ्यो भन्ने कुरा तिनीहरूले सिकिराखेका हुन्छन्। तपाईँहरूको स्टेरिङतिर फर्किराखेको हुन्छन्, कहाँनिर रोक्नुहुन्छ, कहाँनिर झर्ने भनेको छ, कहाँनिरबाट बाटो काट्ने भनेको छ, यी सबै कुरा तपाईँहरूको व्यवहारबाट सिकिने हुनाले अन्य चालकहरूभन्दा तपाईँहरू व्यवस्थित हुनुपर्छ। स्कुलहरूमा स्कुलको जो जो चालकहरू हुनुहुन्छ उहाँहरूको एउटा ड्रेस चाहिँ अनिवार्य गराइदिउँ। ड्रेस यो अर्थले अनिवार्य गराइदिउँ, तपाईँहरू अरू गुरुहरू त्यहाँ पढाउने गुरुहरू टाई लाएर हिँड्ने, त्यो त्यहाँ गाडी चलाउने मान्छे त्यहाँ अरू लगाएर हिँड्नुपर्ने कारण पो के फरक छ? तपाईँ त्यो स्टेरिङ चलाउन र त्यो गाडी चलाउनेको गुरु तपाईँ नै हो। तपाईँ पनि त्यही टाई लाएर हिँडिदिनु भयो भने मलाई लाग्छ तपाईँको त्यो गेटअपले नै के हुन्छ भन्दाखेरि त्यहीँबाट सुरु हुन्छ क्या सिकाउने कुरा। त्यहीँबाट त्यो टाई लगाएको मान्छेले समातेर गाडीबाट झरालेर कमसेकम त्यो उसबाट बाटो क्रस गराइदियो भने त्यसले गर्व फिल गर्छ, मलाई त उहाँले यति केयर गर्नुभएको छ भनेर त्यो विद्यार्थीले केयर गर्ने गर्छ। तपाईँहरू त्यहाँनिरबाट मात्रै त्यो जसरी यो यान्त्रिक परीक्षणका कुरा त एउटा पार्टको कुरा छ, यसलाई ठिक बनाउनुपर्छ, यसलाई राम्रो राख्नुपर्छ भन्ने छ। त्यो चढिसकेपछि यसमा गर्न हुने र नहुने कुरा कमसेकम गाडीमा जाँदाखेरि त तपाईँले सबैलाई उठाउँदै अथवा उनीहरूलाई पिकअप गर्दै जानुहुन्छ, उहाँ अन्तिम बिन्दुसम्म पुगेपछि स्कुलमा पुऱ्याउनुहुन्छ। फर्कने बेलामा के हुन्छ भने स्कुलबाटै सबैलाई बसमा चढाउनुहुन्छ। चढाइसकेपछि 1 मिनट उभिएर त्यो ड्राइभरका काम कर्तव्य, यो यातायात व्यवस्थाका उसमा यातायात ऐनमा भएका केही कुराहरू 1 मिनट सुन्नुहोस् है, मलाई यही काम गर्न पाइन्छ, यो काम गर्न पाइँदैन नि भनेपछि सबैले कान सुन्ने भनिदिनु भयो भने त्यो विद्यार्थीले न त्यो झ्यालबाट टाउको फर्काउँछ, न त्यो हात निकालेर बाई बाई गर्ने उसले आँट गर्छ, न त्यो गाडी नरोकिकन उभिएर हतार भयो म घर जान भनेर दौडेर त्यो झ्यालनिर आउँछ। यो गर्न पाइँदैन, तुरन्त रोकिएपछि उठ्नु ल मात्रै भनिदिए हुन्छ, अब झर्न पाइन्छ ल भनेपछि झर्ने होला। त्यसपछि बाटो काट्दा चाहिँ यो ठाउँबाट काट्नुपर्छ है भनेर भन्नुपर्ने होला। तपाईँहरू जिम्मेवार हुनुपर्नेछ। त्यो जिम्मेवारी के हो भने तपाईँ त्यो जिम्मेवारीले गर्दाखेरि तपाईँको एउटा पेसाको मर्यादा हुन्छ, आफ्नो व्यवहार र उसमा सुधार गर्नुपर्ने त यो छँदैछ। यति मात्रै तपाईँले काम कायम गरिदिनु भयो भने मलाई लाग्छ यहाँ कोही पनि दुर्घटना समस्या अप्ठ्यारो यहाँ चितवनका स्कुलमा स्कुल बसहरूलाई यो समस्या आएको छैन।